दर्शक महानुभाव नमस्कार। समाचार पार्टी हेल्थ अन्तर्गत आज हामी यहाँहरूलाई गर्भ बसेको पहिलो महिना कस्तो हुन्छ भन्ने विषयवस्तु जानकारी गराउँछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई म्यासेन्जरमा पठाइदिनुहोला। हाम्रो मेहनतका लागि यो हेल्थ टिप्समा एउटा लाइक अवश्य गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचार पार्टी हेल्थमा हामीले विभिन्न रोगको बारेमा विशेषज्ञ डाक्टरहरूसँग सम्बन्धित भिडियोहरू अपलोड गरिरहेका छौँ। हामीले प्रस्तुत गरेका यी सामग्रीहरू मानव स्वास्थ्यका बारेमा सचेत गराउन शैक्षिक चेतनामूलक उद्देश्यले निर्माण गरिएका हुन्। भिडियोमा विशेषज्ञहरूको अनुभवहरू समेटिएका छन्। यी सल्लाह र सुझावहरूलाई प्रयोग गर्नु अगाडि विशेषज्ञ डाक्टरहरूसँग परामर्श गर्नुहोला। भिडियोकै आधारमा आफैले उपचार वा औषधि सुरु गर्ने, डोज थप घट गर्ने अथवा औषधि छोड्ने नगर्नु हुन अनुरोध छ। स्वास्थ्यकर्मीको परामर्शपछि मात्रै औषधि सेवन गर्न, आफ्नो आहार विहार र जीवनशैली परिवर्तन गर्न अनुरोध गर्दछौँ। यदि हजुरहरू डाक्टर हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानल मार्फत आफ्नो ज्ञान र अनुभव साट्न सक्नुहुनेछ। त्यसका लागि हामीलाई इमेल वा फोन गर्न सक्नुहुनेछ। फोन नम्बर 9856032486, इमेल samacharpartynews@gmail.com। हाम्रा अन्य स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरू हेर्न युट्युबमा समाचार पार्टी हेल्थ सर्च गर्नुहोला। साथै कुनै रोगको बारेमा जानकारी लिन हाम्रो च्यानलमा गई सर्च बटनमा क्लिक गरेर आफूले जान्न चाहेको रोग सर्च गरेर स्वास्थ्य सम्बन्धी जानकारी लिन सक्नुहुनेछ। धन्यवाद। गर्भ बसेको पहिलो महिना गर्भवती महिलाका लागि अनौठो र नयाँ अनुभव हुने समय हो। गर्भमा सन्तान छ भन्ने थाहा भएपछि महिला भावनात्मक रूपमा पनि कमजोर महसुस गर्न थाल्छन्। उनीहरू ससाना कुरालाई समेत गम्भीर रूपले सोच्न थाल्छन्। मनमा अनेक खालका विचारहरू आउँछन्। सुरुको एक महिनामा गर्भवती महिलाले केही लक्षणहरू अनुभव गर्छन्। पहिलो हो मुडमा परिवर्तन। गर्भावस्था सुरु भएपछि हार्मोनको स्तर नाटकीय ढङ्गले उच्च हुन्छ, जसले कहिले अन्य समयभन्दा अत्याधिक भावुक, कुनै बेला अति उत्साहित त कहिले निराश बनाउँछ। त्यस्तै अर्को हो वाकवाकी लाग्नु। हार्मोनकै कारण खाना खाने बित्तिकै वा खाइसकेपछि वाकवाकी लाग्न सक्छ। यस्तोमा अत्याधिक फाइबर र दैनिक हल्का व्यायाम गर्दा ठिक हुन्छ। महिनावारीको जस्तो पेट दुखाइ। केही महिलाले यो समयमा महिनावारीको जस्तो पेट कम्मरको दुखाइको अनुभव गर्न सक्छन्। दुखाइ बढ्दै गयो भने चिकित्सकलाई भेट्नुपर्छ। दाग देखा पर्न सक्छ। यदि पेन्टीमा रगतको दाग जस्तो लागेको छ भने त्यो भ्रूण विकास हुन लागेको रक्तस्राव हुन सक्छ। पटक पटक पिसाब लाग्नु। गर्भवती भएपछि शरीरमा रगतको मात्रा बढ्न थाल्दछ। यसको मतलब मृगौलालाई तरल पदार्थ प्रशोधन गर्न थप समय लाग्छ। यो सिलसिला समयसँगै कम हुन्छ। स्तन दुख्नु। यो समयमा स्तन संवेदनशील हुन्छ र हल्का दुखेको वा सुनिएको अनुभव हुन्छ। थकान। अन्य समयभन्दा यो समयमा बढी थकाइ लाग्न सक्छ। कारण भनेको प्रोजेस्टेरोन हर्मोनको परिवर्तन हो। खानेकुरामा मन नलाग्नु। गर्भवती हुने बित्तिकै कुनै महिलालाई मनपर्ने खानेकुरा पनि मन नपर्न सक्छ, तर सबैको हकमा त्यस्तो नहुन सक्छ। सन्तानको विकास कति हुन्छ त पहिलो महिनामा? गर्भधारण गर्ने बित्तिकै निषेचन भएको अन्डा डिम्बवाहिनी नलीसम्म पुग्छ। अन्डा कोशिकाहरूमा विभाजित हुन्छ, जसमा केही भ्रूण बन्छन्, केही प्लासेन्टा बन्छ। प्लासेन्टाले बच्चाका लागि पोषण तयार गर्छ। कस्तो खालको सावधानी अपनाउने त? गर्भावस्थाको पहिलो महिनामा स्वस्थ गर्भावस्थाका लागि केही सावधानी अपनाउनु महत्त्वपूर्ण छ। चिकित्सकको परामर्श लिई फोलिक एसिड र अन्य भिटामिन खानुपर्छ। गर्भावस्थामा आराम होइन, सक्रिय रहनुपर्छ। यस्तो भन्दैमा भारी काम गर्ने, भारी सामान उचाल्ने काम भने गर्नु हुँदैन। व्यक्तिगत स्वास्थ्य र गर्भ अवस्थामा पर्ने आवश्यकताबारे स्वास्थ्य सेवा प्रदायकसँग परामर्श गर्नुपर्छ। चेकलिस्ट। पहिलो महिना सही चिकित्सक र अस्पताल छनौट गर्ने बेला हो, किनकि पहिलो महिनादेखि नै नियमित चेक जाँच तथा चिकित्सकको निगरानीमा बस्नुपर्ने हुन्छ।
चिकित्सकलाई पोषणको सूची माग्न सकिन्छ। चिकित्सकले के खाने, के नखाने, कति मात्रा खाने भनेर सूची दिन सक्छन्। आज हामीले यहाँहरूलाई गर्भावस्थामा पहिलो महिनामा कस्तो हुन्छ, के सावधानी अपनाउनु पर्छ भनेर यो हेल्थ टिप्स प्रस्तुत गर्यौँ। अर्को भिडियोमा फेरि अर्को विषयमा हामी हेल्थ टिप्स लिएर उपस्थित हुनेछौँ। हामीलाई हेर्दै गर्नुहोस्। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो प्रस्तुति कस्तो लाग्यो त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हाम्रो मेहनतका लागि एउटा लाइक अवश्य गरिदिनुहोला है त।